शिक्षाको गुणस्तर सुधारका लागि लुम्बिनी प्रदेशमा सुरु भयो मेरो विद्यालय मेरो दायित्व अभियान। मुख्यमन्त्री चेतनारायण आचार्यले आफूले अध्ययन गरेको अर्घाखाँचीको अर्घा रजस्थल माध्यमिक विद्यालयबाट आज यो अभियानको शुभारम्भ गर्नुभयो। पूर्व विद्यार्थीको तर्फबाट मुख्यमन्त्री आचार्यले बुवा आमाको स्मृतिमा 1,11,111 रुपैयाँको टीकाराम तारादेवी अक्षयकोषको स्थापना गर्नुभयो र यो अक्षयकोषको ब्याजबाट दलित जेहन्दार विद्यार्थीलाई वर्षेनी पुरस्कृत गरिने पनि जानकारी गराउनुभयो। मेरो विद्यालय मेरो दायित्व अभियान कोषमा 55,555 रुपैयाँ जम्मा गर्दै अभियानको शुभारम्भ भएको घोषणा पनि मुख्यमन्त्री आचार्यले गर्नुभयो।
यसलाई वर्षैभरि मात्र होइन, आगामी वर्षहरूमा पनि यसलाई निरन्तरता दिने गरी यो अभियानलाई प्रदेश सरकारले अगाडि बढाउनेछ र यसमा हाम्रा पूर्व विद्यार्थीहरू विशेष गरेर यो विद्यालयमा पढेर चाहे त्यो स्वदेशमा रहेका हुनुहोस् चाहे विदेशमा रहेका हुनुहोस्, सबैले आफ्नो ठाउँबाट कुनै न कुनै खालको योगदान यो विद्यालयलाई अगाडि बढाउनको निम्ति, यहाँको यो विद्यालयको शिक्षा शैक्षिक सुधारलाई अगाडि बढाउनको निम्ति र यहाँको भौतिक पूर्वाधारलाई अगाडि बढाउनको निम्ति व्यक्तिगत ढङ्गले पनि उहाँहरूले आफ्नो तहबाट त्यो दायित्व, त्यो जिम्मेवारी, त्यो निर्वाह गर्ने ढोका खोल्ने आजको दिनले त्यो काम गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
आफूले पढेको विद्यालयका बारेमा जानकारी लिन पूर्व र वर्तमान विद्यार्थीबीच अन्तर्क्रिया गरी शैक्षिक अवस्था सुधार्न अभियान प्रभावकारी हुने विश्वास मुख्यमन्त्रीको छ। शिक्षाको गुणस्तर उकास्नका लागि चालिएको यो कदमलाई बुद्धिजीवी तथा समाजसेवीहरूले पनि स्वागत अनि प्रशंसा गरे।
नाम शारदा रायमाझी, मेरो घर चाहिँ यही सन्धिखर्क 9 यही रैसरमै हो। मैले सानै नर्सरी एक कक्षा 1 देखि नै पढेको मेरो विद्यालय हो र मेरो यसमा लगानी पनि भन्नाले मेरो जिन्दगीभरि यसैमा समर्पित भयो र आज यो विद्यालयमा चाहिँ यसरी एउटा प्रदेश स्तरीय कार्यक्रमहरू आउँदै गर्दाखेरि यो एकदमै राम्रो छ हैन। यसमा चाहिँ हामी पूर्व विद्यार्थी भएको नाताले पनि यहाँ हामीले धेरै गर्न सक्छौँ। अब हामीले जसरी आजसम्म भोग्दै आएका छौँ हैन, त्योलाई अबका साना बच्चाहरूलाई पनि आएर हामीले यसरी पढ्दा अथवा यो स्कुलमा चाहिँ यो यो गरियो अथवा यहाँका विज्ञका शैक्षिक सामग्रीहरू भएदेखि लिएर हरेक कुरामा आफूमा भएका अथवा म पनि एउटा टिचर पनि हो फेरि हैन, म यो स्कुलले उत्पादन गरेको एउटा शिक्षक पनि हो। यसरी मैले आफूले भोग्दै गरेका, मैले आफूले स्कुलमा प्रयोग गरेका कुराहरूलाई यहाँ पनि थप ऊर्जाशील बनाउनको निमित्त यो स्कुलमा पूर्व विद्यार्थीहरूको ठुलो भूमिका रहन्छ।
कृष्ण प्रसाद भूषाल, म भूतपूर्व विद्यार्थी समाज अर्घ माविको भूतपूर्व विद्यार्थी समाजको कोषाध्यक्ष। यो कार्यक्रमले अहिले मैले देखेको हामी भूतपूर्व विद्यार्थीले गर्नुपर्ने कार्यहरूलाई एकदम बुस्ट गर्न खोजे जस्तो देखिन्छ। यो कार्यक्रममा प्रदेश सरकारको समेत सहभागिता भएपछि हामी पूर्व विद्यार्थीले गरेको कार्यमा अझ महत्त्वपूर्ण योगदान हुने र यस कार्यक्रमलाई अझ जागरुक भएर पूर्व विद्यार्थीहरूले यो विद्यालयलाई गर्नुपर्ने दायित्व अझ बढ्ने देख्छु म।
बसन्त केसी, सनपनौ साबिक 3, म यहाँको पूर्व विद्यार्थी। यो मेरो विद्यालय मेरो दायित्व अभियानले खास गरी सामुदायिक विद्यालयहरूमा खस्कँदै गएको विद्यालयको गुणस्तर स्तरलाई विशेष गरी त्यसलाई सुदृढ गर्नको लागि यो अभियानले मद्दत पुर्याउँछ जस्तो लाग्छ मलाई। धेरै कुराहरू यो अभियानको खास बजेट बिनाको अभियान पनि हो कि जस्तो लाग्छ सामान्य अध्ययन गर्दा। यहाँ रहेका यो समुदाय सेवा क्षेत्रभित्र रहेका शिक्षासँग सम्बन्धित सरोकारवालाहरूको एउटा अपनत्व दायित्व विद्यालय सामुदायिक विद्यालयप्रति होस् भन्ने यो अभियानको मुख्य ध्येय छ कि जस्तो लाग्दछ।
सामाजिक विकास मन्त्रालयको आयोजनामा लुम्बिनी प्रदेशका सबै विद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीको ज्ञान, सिप र लगानीको सदुपयोग गर्ने उद्देश्यले मेरो विद्यालय मेरो दायित्व अभियानको सुरुवात गरिएको हो। लुम्बिनी प्रदेशभित्रका एकसाथ 17वटा विद्यालयबाट यो अभियानको शुभारम्भ गरिएको छ।
गत वर्ष एसईई को नतिजा कमजोर आएपछि सुधारका लागि थालिएको यो अभियानले विद्यार्थीमा गुणस्तरीय सिकाई अभिवृद्धि गर्न पूर्व विद्यार्थीको योगदानलाई समेट्ने विश्वास गरिएको छ। लुम्बिनी प्रदेशमा 6340 विद्यालय छन्, जसमध्ये 4531 सामुदायिक विद्यालय छन्। यी विद्यालयमा अध्ययनरत 12,88,298 विद्यार्थीमध्ये 9,25,629 जना विद्यार्थी सामुदायिक विद्यालयमा पढिरहेका छन्। माध्यमिक शिक्षा परीक्षाको नतिजाले लुम्बिनी प्रदेशमा सुधारको आवश्यकता देखाएपछि अभियान थालिएको हो। अभियान मार्फत विद्यालय व्यवस्थापन, सामाजिक जागरुकता, आर्थिक स्रोत परिचालन, भौतिक सुधार तथा शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विभिन्न गतिविधि सञ्चालन गरिने सामाजिक विकास मन्त्रालयले जानकारी दिएको छ।